रियल्टर के भन्दाखेरि होइन तैँले आज यो घर किन, तँलाई चाहिँ 50,000 धेरै आउँछ, यसो आउँछ उसो आउँछ भनेर चाहिँ भल्काइदिने हेर्नुहोस्। अनि भर्काइसकेपछि मान्छेहरूले चाहिँ नि त्यो किनिदिने। अब त्यो किनेर चाहिँ आजको डेटमा उनीहरू रोइरहने, घर इन्ट्रेस्ट पनि गयो, घरको प्राइस डाउन भइदियो, ट्रेपको पनि छ यहाँ हेर्नुहोस् होइन।
हजुर
एज म रिलेटर हुँ, तर मैले चाहिँ नि अब म आफै यस्तो भन्नुको नभन्नु पर्ने कुरो हो, तिनी मान्छेहरूलाई मैले चाहिँ सही बाटो देखाएर सही तरिकाले मात्रै काम गर्छु उनीहरूसँग।
हजुर
मैले प्रायः जसो चाहिँ नि मार्केटमा जाने यसो गर्छु उसो गर्छु भन्ने मैले यो चाहिँ काम गर्दिनँ।
हजुर
अहिले मुख अगाडि आएर चाहिँ मैले गर्छु, मैले पुरा गराइदिन्छु, यो गर्छु हुन्छ भन्ने, भोलि बिहान चाहिँ नि घर लिइसकेपछि अनि साइड भएर होइन बाबु म त गर्न सक्दिनँ भन्ने त कामले चल्दैन कहिले पनि। त्यस्तो मान्छे धेरै फसेछन् हेर्नुहोस्।
हजुर
अरूतिर चाहिँ नि अब आजको डेटमा फेरि अर्को के रेस्टुरेन्ट राखेर रेस्टुरेन्ट खोल्ने मान्छेले धमाधम रेस्टुरेन्ट खोलेको छन् हेर्नुहोस्।
हजुर
एकातिर एउटा गभर्मेन्टले त्यो चिज कम गरेर राख, एक चिज केही कमाएर राख भने एकातिर लोन पनि दिइरहेको फेरि हेर्नुहोस्।
हजुर।
त्यो पैसाले त्यही लोनले चाहिँ रेस्टुरेन्ट खोल्ने धमान चलिरहेको। त्यो पनि मैले आजको डेटमा मैले गर्नु छ भन्दिनँ।
नमस्कार दर्शकवृन्द, नेपाल कान्ति टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग एक अन्टरप्रेनर हुनुहुन्छ। उहाँ चाहिँ नि एउटा रेस्टुरेन्ट व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै उहाँ रियल्टर पनि हुनुहुन्छ। स्वागत गरौँ आज हाम्रो कार्यक्रममा कुलदीप सापकोटाजी।
धन्यवाद छ। अनि हजुरहरूले यो सुनौलो अवसर दिनुभएकोमा नेपाल कान्ति टेलिभिजनलाई पनि मेरो पनि धन्यवाद छ।
बिजी हुनुहुन्छ, कसरी तपाईँको दिनचर्या चलिरहेछ?
बिजी त हेर्नुहोस् आजको दिन कहिले समर आउँछ कहिले विन्टर आउँछ भने थाहा पाउन छोडियो अहिले त यस्तो भएछ हेर्नुहोस्। यो 2 साल त यस्तो भयो कि अब यतातिर तपाईँको इन्ट्रेस्टहरू हाई, यतातिर चाहिँ नि घरका मार्केटहरू डाउन, उतातिर बिजनेसहरू डाउन, धेरै मान्छेहरूलाई ट्रबल भएको हुनाले यो चाहिँ नि अब जो बिजनेसम्यानहरू जो इन्भेस्टरहरू हुनुहुन्छ सायद त्योमा म पनि एउटा पर्छु होला। त्यो टाइमले गर्दाखेरि अलिकति चाहिँ नि काममा मात्रै व्यस्तता, त्यसरी गर्दा अलिकति बिजी बिजी चलिरहेको छ हेर्नुहोस्।
हजुर, तपाईँको यात्रा बुझ्दाखेरि चाहिँ नि तपाईँ 30औँ वर्षदेखि यस रेस्टुरेन्ट फिल्डमा संलग्न हुनुहुन्छ होइन। तपाईँको आफ्नो जीवनकालमा पनि पहिले भारत हुँदै त्यसपछि युरोप जानुभयो, हङ्गरी, युके हुँदै आज आएर क्यानाडामा आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ होइन। यो यात्रालाई फर्केर हेर्दा तपाईँ कसरी बयान गर्नुहुन्छ?
एउटा तपाईँलाई थाहा नै टाइम टु चेन्ज भन्छ नि एउटा कुरो हेर्नुहोस्। अब के छ भन्दाखेरि हामी नेपालमा जब मैले पढाइ गर्दा गर्दा अलिकति सबैका घरका समस्या पनि पर्न सक्छन् होइन। अब नेपालमा धन सम्पत्ति भएर हुँदैन, तर चाहिँ पैसा पनि चाहिँदो रहेछ।
हजुर,
त्यसै सिलसिलामा म दिल्ली म भैरवाई पढाइ गर्थेँ। पढ्दा पढ्दा म दिल्ली सुनौलीबाट चाहिँ दिल्ली लागेको हेर्नुहोस्। दिल्लीमा अलमोस्ट मैले यो 99मा म दिल्ली लाएँ होइन।
कति सालको कुरो? हजुर
2099मा म 1999मा दिल्ली लागेको। त्यसपछि म त्यहाँ आएर तपाईँको अलमोस्ट 2004को अक्टोबर नोभेम्बरसम्म मैले काम गरेको दिल्लीमा।
हजुर
त्यहाँ काम गर्दा गर्दा तपाईँको चाहिँ एज ए स्टार्ट मैले डिसवासरबाट गरेको, मैले काम सिक्दै गएँ एज अ तपाईँको चाहिँ फ्लोर लेभलबाट। र अनि एन्ड टाइममा जब म युरोप जानको लागि 2003मा एन्ड अफ थ्रीमा त्यति बेला म सेफ भइसकेको थिएँ। एज अ त्यही वर्क पर्मिटमै म चाहिँ तपाईँको बुदापेस्ट जाने अपर्च्युनिटी पाएको मैले। बुदापेस्ट जाँदाखेरि तपाईँको एज अ हङ्गेरी हो युरोपमा। त्यहाँ गएर पनि मैले अलमोस्ट तपाईँको लगभग 2006सम्म मैले त्यहाँ काम गरेँ बुदापेस्टमा। अनि त्यहाँ गएर चाहिँ मैले फेरि नयाँ जग्गा, त्यहाँ तपाईँको त्यो कन्ट्रीमा तपाईँको चाहिँ नि हामी साउथ एसियन भनेका जम्मा 150 जना मात्रै थियौँ त्यहाँ हेर्नुहोस्, धेरैजना थिएनौँ त्यहाँ।
हजुर हजुर
एज अ इन्डियन कल्चर पनि र नेपाली कल्चर पनि, नेपालीहरू जम्मा 8-10 जना मात्रै थियौँ।
हजुर हजुर
त्यहाँ गएर अलिकति मलाई समस्या भाषाको पऱ्यो।
हजुर
भाषाको परे तापनि किन भन्दाखेरि अब उनीहरूलाई त्यति इङ्ग्लिस आउँदो रहेछ, हामी अब नेपालीतिर गएको इङ्ग्लिस अब त्यति पर्फेक्ट हाम्रो पनि नै दुईतिर कम्युनिकेसन भएको हुनाले हामीलाई चाहिँ मलाई मजबुरीमा उहाँको हङ्गेरियन ल्याङ्ग्वेज सिक्नु पऱ्यो हेर्नुहोस्।
हजुर सिक्नुभयो। हजुर
त्यो आज पनि आउँछ, मलाई अझै पनि बोल्न खुब मनपर्छ त्यो ल्याङ्ग्वेज हेर्नुहोस् होइन। त्यसपछि अब काम गर्दै सिलसिलामा पछाडि हेर्ने कुरो भएन, अगाडि बढ्दै गइयो। अनि 2006को I think October महिनामा म चाहिँ युकेतिर एज अ वर्क पर्मिट मिलेको हुनाले म उहाँ काम गर्नु गएको। युके गएर पनि तपाईँको फेरि उहाँ गएर अर्कै समस्या हेर्नुहोस्। मान्छेले युके युके भन्छन्, युके त्यति सजिलो छैन हेर्नुहोस्। म त प्रत्यक्ष बसेर आएँ।
हजुर
एज अ आउने बेलासम्म म ब्रिटिस सिटिजन पनि थिएँ। तपाईँको चाहिँ नि लो इन्कम हाई एक्सपेन्स त्यो जग्गा त्यस्तो छ। अनि सानो कन्ट्री पपुलेसन ठुलो, अनि त्यसले गर्दा चाहिँ धेरै अपर्च्युनिटी त्यहाँ पनि नभएको हुनाले गर्दै जाँदाखेरि एज अ म सेफमै काम गर्थेँ त्यहाँ।
हजुर।
त्यहाँ काम गर्दाखेरि मैले धेरै ठुलो अपर्च्युनिटी पाएँ तपाईँको चाहिँ as a British chef Gordon रामसेहरूसँग।
कुन कोजिन विशेषमा चाहिँ नि काम गर्नुहुन्थ्यो हजुरले त्यहाँ?
त्यति बेलासम्म म चाहिँ नि तपाईँको इन्डियन खानामै थिएँ। अनि तपाईँको इन्डियन र फ्युजन खाना जो तपाईँको चाहिँ नि इन्डियन खाना र चाहिँ ब्रिटिस खानालाई मिक्स गरेर जो अलग डिस निकालिन्छ त्यसलाई भन्छ फ्युजन।
बुडापेस्टमा पनि त्यही नै थियो?
बुदापेस्टमा त्यो गर्ने अपर्च्युनिटी पाएको थिएँ मैले र त्यही युज गर्न पाएँ मैले युकेमा गएर होइन।
हजुर
त्यो युकेमा गर्दाखेरि चाहिँ मैले उहाँका जो ब्रिटिस जो मिसन स्टार सेफहरू छन् उहाँहरूसँग काम गर्ने चान्स पाएँ, उहाँहरूसँग मैले कम्पिटिसन गर्ने चान्स पाएँ।
त्यति बेला अब म अनम्यारिड, मेरो चाहिँ नि एनर्जी गरौँ भन्ने, मेरो एनर्जी यस्तो थियो कि मैले केही गरौँ भन्ने आफ्नो लाइनमा होइन।
हजुर
त्यस्तो चान्स पाएको हुनाले मलाई धेरै खुसी लाग्थ्यो। गर्दै पनि गएँ, गर्दै पनि गएँ। एन्ड अफ the टाइममा 2009मा एज अ सिटी अफ बर्मिङहमबाट अलमोस्ट ओभर 100K मेरो नाम म्यागजिनमा छपेको थियो क्या। त्यति लाइफको खाना बनाएको थिएँ मैले त्यहाँ हेर्नुहोस्।
हजुर
एज अ मलाई ब्रिटिस करी अवार्डबाट नमाइद गरेको थियो 2009मा।
हजुर
अझै पनि तपाईँहरूले चाहिँ नि द गाडी सो बर्मिङहम भनेर चाहिँ हेर्न सक्नुहुन्छ, त्यो बुकमा अझै पनि छ मेरोहरू होइन।
हजुर।
त्यही सिलसिलामा अब फेरि 11मा हामीले चाहिँ नि अझ बिहा गर्नु नि पऱ्यो। बिहा गर्ने जग्गामा क्यानाडातिर गरियो, त्यसपछि नेपालमा गरियो।
यहाँतिर गरियो भने नेपालमा गर्नुभयो होला नि बिहे त। हजुर
मतलब यहाँबाट मेरो मिसेस नेपाल जानुभयो, म युकेबाट गएँ।
हजुर
नेपालतिर बिहा गरेर चाहिँ हामी पहिला युके चाहिँ गयो पहिला, किन भन्दाखेरि म युके सिटिजन थिएँ। अब चाहिँ हाम्रो अपर्च्युनिटी दुइटा भयो, या क्यानाडा या युके।
हजुर
अनि मिसेसले भन्नुभयो एकचोटि ल हामीले चाहिँ नि क्यानाडा ट्राई गरौँ, अनि फेरि चाहिँ उहाँ लागेको छ वहीँ बसौँ अनि यता भन्ने कुरो भइसकेपछि हुन्छ भनेर म क्यानाडा आएँ युकेबाट 2011को मेमा। त्यो बेलामा चाहिँ तपाईँको मलाई क्यानाडा आएको त यस्तो लाग्यो हेर्नुहोस्, सबै वारिलो फराकिलो बाटाहरू चाहिँ यहाँको अपर्च्युनिटी धेरै राम्रो देखेको हुनाले म दोबारा फर्केर गएन हेर्नुहोस्।
हजुर।
त्यही भएर आजसम्म यहीँ चाहिँ छु, चलिरहेको छ। 11मा आएको पनि अलिकति स्ट्रगल भयो, 1-2 साल सुरुमा चाहिँ नयाँ इमिग्रेन्टहरूलाई गाह्रै पर्छ। तर एज अ 2016 पछि मैले जब बिजनेसहरू ओपन गर्न थालेँ त्यसपछि अलिकति राम्रो अनुभवहरू अनि राम्रो ग्रान्टहरू चाहिँ गभर्मेन्टले पनि जो सपोर्ट गरिरहेको छ एज अ न्यू एन्टरप्रेनरहरूलाई यहाँ, त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म जे छ जति दुःख जे गरे तापनि अहिले आएर म सन्तुष्टि छु, राम्रो छु र तपाईँहरूसँग सामा बसेर यसरी चाहिँ कुरो गर्न पाइएछ हेर्नुहोस्।
एकदम राम्रो, एकदम। अनि त्यसपछि सँगसँगै आफ्नै व्यवसाय सेफ्रन थाल्नुभयो।
मलाई पहिल्यैबाट चाहिँ नि एज अ बिजनेस भन्नाले पनि अब रेस्टुरेन्ट लाइन मलाई कुकिङ मलाई धेरै पसन्द भएको हुनाले रेस्टुरेन्ट खोल्नै मेरो पहिल्यैबाट धोको थियो हेर्नुहोस्। अब गर्दै खाँदा पनि यहाँ 4 सालको क्यानाडियन एक्सपिरियन्स लिएर 4-5 सालको, अनि 2016को एन्डमा गएर मैले स्याफ्रन रेस्टुरेन्ट क्याम्ब्रिजमा मैले किनेको हुँ।
हजुर।
त्यो किन्दाखेरि पनि धेरै साथीहरूले चाहिँ यसले 3 महिना बन्द गर्छ उयो गर्छ भन्थे, धेरै कुराहरू निक्लिन्थ्यो टिप्पणीहरू। तर आफूले आफूलाई कन्फिडेन्स राखेर मैले चाहिँ नि अब भन्ने मान्छेले भन्छन् भनेर चाहिँ, तर आफ्नो अडिटलाई नछोडेर आफ्नो खानालाई चाहिँ नि मैले आफूले आफूलाई कन्फिडेन्स गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने तरिकाले काम गर्दै जाँदाखेरि राम्रै भयो, अहिलेसम्म ठिकै छ।
होइन, त्यो स्वाभाविक पनि किन हो भनेदेखि मैले पनि यहाँ रेस्टुरेन्ट व्यवसाय गर्ने नेपालीहरू नै पनि होइन बिजनेस गरेर अनि त्यसपछि डुबेर चाहिँ फेरि ब्याक टु सर्भिसमा लागेको पनि देखेको छु होइन। जस्तो अब एउटा रेस्टुरेन्ट चलाउँदाखेरि 100,000 चाहिँ नि डलर लस गरेर त्यसरी घाटामा गएको पनि देखिएको छ। त्यही भएर पनि त्यो एकदम चुनौतीपूर्ण त अवश्य पनि होला। तर त्यसमा पनि तपाईँले चाहिँ नि अब कस्तुरी खोल्नुभयो, कस्तुरी रेस्टुरेन्ट खोल्नुभयो, यो कुरोको लागि तपाईँलाई केले प्रेरणा दियो यसरी?
अब तपाईँ पहिलो कुरो छ चाहिँ मान्छेले रेस्टुरेन्ट खोलेर लस गरे फेरि ब्याक टु जबमा आयो भन्ने कुरो भयो होइन।
त्यसो पनि देखियो।
त्यो देखिएको पनि धेरै भइरहेको छ हेर्नुहोस्।
हजुर
अब यो प्रब्लम कहाँदेखि आउँछ भन्दाखेरि जस्तै अब एउटा होटल, जस्तै म भनेको चाहिँ बेसबाट आएको मान्छे हेर्नुहोस् होइन।
हजुर
कोही साथीभाइहरू यहाँ आउनुहुन्छ कि जस्तै क्यानाडा सिधै एजुकेसनमा आउनुभयो होइन, अब नेपालको एजुकेसनले चाहिँ यहाँ आएर उहाँलाई फेरि पढ्न पर्ने हुन्छ। उहाँहरू त त्यो लाइन नलाएर चाहिँ लो उसको रेस्टुरेन्ट खोलेछ, उसको रेस्टुरेन्ट चलेछ, मैले नि खोल चल्छ भन्ने कुरो भावना चाहिँ नि नेपालीहरूको माझमा अलिकति यो छ होइन। त्यो भनेको चाहिँ नि उसले रेस्टुरेन्ट कुन तरिकाले खोलेछ, कति दुःख पाएर खोलेछ, उसको बेस के थियो भनेर नजानिकन अगाडि बढ्दाखेरि उहाँहरूलाई चाहिँ नि रेस्टुरेन्ट खोल्न भन्ने भावना हुन्छ। र जो हाम्रा रिलेटिभहरू छन् उहाँहरूले पनि ओ रेस्टुरेन्ट खोल चल्छ चाहिँ बिजनेसमा लोन पाइन्छ यो पाइन्छ भन्ने उस्काइदिने गर्छन् होइन। त्यो गरेको हुनाले चाहिँ फेरि अब बिचरा रेस्टुरेन्ट खोल्ने मान्छेहरू त उसले केही गर्छु बिजनेस गर्छु भन्ने उनीहरूलाई भावना हुन्छ, उहाँहरूले पनि भएर गइहालौँ भन्नुहुन्छ। अनि आएर चाहिँ नि बिजनेसबाट 2-3 लाख लोन निकाले अनि 150,000 1 लाख डलर चाहिँ आफूले हुन्छ, त्यो पैसा लगाए लगाए होइन बिजनेस खोले। त्यति बेला कतिखेर लोकेसनको चान्स पर्दैन, कतिखेर उहाँलाई खाना बनाउन आउँदैन।
हजुर
अब यो हुँदैन कि तपाईँको रेस्टुरेन्ट खोल्दा बित्तिकै काम चल्छ, मान्छे खाना आउँछ हुँदैन। जति राम्रो रेस्टुरेन्ट गराए पनि तपाईँ खाना गतिलो छैन भने मान्छे को आउँछ, कोही पनि आउन्न, कोही मान्छे ट्राई चाहिँ गर्न खोज्दैन हेर्नुहोस्।
हुँदैन।
फर्स्टचोटि कमसेकम जान जान्न त्यो चिज मेन्टेनेन्स गर्न सकिएन भने त त्यो मान्छे त गयो हेर्नुहोस् होइन। अब एउटा रेस्टुरेन्ट मिनिमम पनि अब तपाईँको 40देखि 60 को रेस्टुरेन्ट खोल्नको लागि अगर महिना 70,000 सेल भएन भने त्यो मान्छेले बिजनेस गरेर फाइदा छैन, बाहिर जब गरेर फाइदा छैन हेर्नुहोस्। त्यो 70,500 सेल गर्नको लागि उसलाई काम आएको हुनुपर्छ ओनर हो, या उसँग पार्टनर भएको हुनुपर्छ सेफ कोही होइन।
हजुर।
होइन भने त्योभन्दा मुनि मान्छेले बिजनेस गरेर चाहिँ त्यो देखाउटी मात्रै हुन्छ होइन।
भनेपछि त्यो लोकेसन त एउटा एकदमै प्राइमेरी कुरो भइहाल्यो होइन, एकदमै विचार गर्नुपर्ने खोल्दाखेरि। त्योभन्दा बाहेक के के कुरा ध्यान दिनुपर्छ?
लोकेसन अनि एज अ सेफहरूको ध्यान सबभन्दा ठुलो कुरो दिनु पऱ्यो त्यहाँ खानाको बारेमा, खाना क्वालिटी, खानाको बेस कस्तो छ होइन।
हजुर हजुर हजुर
जबसम्म तपाईँले खाना खान सक्नुहुन्न तबसम्म उसलाई दिन भएन क्या होइन।
हजुर
त्यो चिजको सबभन्दा पहिला मेन्टेन्स गर्नु पऱ्यो। अनि चाहिँ नि तपाईँको एज अ फुड कोस्टहरू के हुन्छ। अब सेफ भनेर फेरि यहाँ यस्तो छ हेर्नुहोस्, अब साथीभाइहरू कस्ता छन् भन्दाखेरि अब 2 दिन 4 दिन बेलेर नान रोटी लगाएर म सेफ भन्दै हिँड्छन्। अब तिनी सेफ राखेर काम चल्दैन हेर्नुहोस्, दुईवटा नान रोटी राम्रो लगाएर भएन, दुईवटा डिस खाना मिठो बनाएर भएन।
हजुर हजुर भएन।
एभरेज बिजीको टाइममा कसरी चलाउन सक्ने, खाली टाइममा हुँदाखेरि चाहिँ नि अब त्यसलाई चाहिँ नि तपाईँको राम्रो बनाएर दिने वा भन्ने, अनि त्यहाँबाट चाहिँ बिजी हुँदाखेरि चाहिँ नि त्यो जस्तो आएको उस्तै दिएर त भएन मान्छेलाई।
हजुर हो।
अनि त्यसमा चाहिँ नि अब साहुहरूपट्टिबाट जो ओनरहरू हुन्छ उनीहरूले पनि ध्यान दिनु पनि के हुन्छ भन्दाखेरि काम आज चलेन भनेर चाहिँ वर्करहरूलाई घर पठाउने अनि काम चल्दा दिन आउने रिसाउने यिनी काम पनि गर्नु भएन होइन।
लेअफ गर्ने भन्ने पनि चलिरहेको हुन्छ नि त, त्यो भइरहेको हुन्छ नि।
त्यो सबभन्दा ठुलो गलत यो हेर्नुहोस्, जो ओनर हुनुहुन्छ ओनरहरूलाई एउटा मैले चाहिँ नि एउटा बिजनेस चलाउने हो भने एज अ राम्रो ओनर हुनुहुन्छ भने कहिले पनि सेलको एभ्रिडेको सेल हामीले हेर्ने होइन, एज अ मन्थ एन्डको सेल हेर्नुपर्छ। त्यो मन्थको सेल भएन भने इयर्सको एन्ड सेल हेर्नुपर्छ हामीले, कति पेरोल गर्छ, कति फुड कस्ट गर्छ, कति रेन्ट गर्छ, त्यो चिज हेर्नुपर्छ।
हजुर
अब त्यसो गर्दा 3 सालसम्म तपाईँको रेस्टुरेन्ट चलाएर बेनिफिट छैन भने त्यो रेस्टुरेन्ट बनाउनु चलाएर फाइदा छैन तपाईँलाई फेरि हेर्नुहोस्।
हजुर। यो अब कस्तुरी रेस्टुरेन्टकै बारेमा कुरा गरौँ होइन। अब Kasturi Indian and Hakka Chinese भनेर चाहिँ नि रेस्टुरेन्ट छ होइन। अब यो कुरो इन्डियन र चाइनिज दुईवटा परस्पर भिन्न चाहिँ नि स्वादका खानेकुरा हुन् होइन। यो कुरोलाई चाहिँ नि एउटै रेस्टुरेन्टमा चाहिँ नि पस्किनु भएको छ, यो कुरोको ताजोमाजो कसरी मिलाउनु भएको छ?
अब त्यसमा चाहिँ दुईवटा कुरा खान्।
हजुर
अब पहिलो कुरो त चाहिँ कसरी इन्डियन र चाइनिज खानालाई म्यानेज गर्ने त्यो हेर्छु मैले होइन।
हो
त्यसलाई के हुन्छ भन्दाखेरि तपाईँको पहिला स्याफ्रन र इन्डियन मात्रै थियो हेर्नुहोस्। अब त्यसमा चाहिँ त्यही तरिकाको कस्टमर आउँथ्यो, त्यति तरिकाको कल्चर थियो, त्यति तरिकाको भावना थियो होइन। अब आज आएर चाहिँ 5 सालपछि मैले हेरेको मार्केटमा अब हरेक गल्लीमा त रेस्टुरेन्ट खोलिरहेको होइन।
छन् इन्डियन त झन् धेरै नै छन्,
अब चाइनिज पनि अब चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि सबभन्दा खाना बनाउन सजिलो चाइनिज, इन्डियनलाई चाहिँ नि धेरै मिहिनेत गर्नुपर्छ, बेस पत्ता लगाउनुपर्छ होइन।
सजिलो,
तर चाइनिजलाई चाहिँ नि अब बनाउन सजिलो पनि, फुड कोस्ट पनि कम होइन।
प्रिकुक बोकेर ल्याउनु पनि मिल्छ, प्याकेट हुन्छ।
त्यस्तो चिज चाइनिज रहेछ। अनि अहिले मार्केटमा फेरि अचेल यो फेसन के आएछ भन्दाखेरि तपाईँको अब एउटै फ्यामिलीमा चाहिँ तपाईँ 4 जना हुनुहुन्छ भने कसैलाई चाइनिज खाना मन लाग्छ, कसैलाई इन्डियन खाना मन लाग्छ होइन।
हो
अब जो अचेलको जेनेरेसन उनीहरूलाई प्रायः जसो चाइनिज मनपर्छ, जस्तै मोमो सोमो इन टाइपको खाना होइन।
हो हो
अब त्यसले गर्दाखेरि अब दुइटै क्विजनहरू एउटै रेस्टुरेन्ट भयो भने त चाहिँ बिजनेसलाई चाहिँ अझै बुम गर्न टाइम लाउँदैन।
हजुर
यो टाइमको हिसाबले चलेको चिज हो यो।
हजुर
अब भोलि बिहान गएर अब त्यसमा हामीले एड पनि गर्न सकिन्छ, जस्तो साउथ इन्डियन रेस्टुरेन्ट डोसाहरू म त सोच पनि रहेको छु मैले।
हजुर
किन भन्दाखेरि कस्टमर हाम्रो चाहिँ एउटा फ्यामिलीको कस्टमर अन्त नजाउन्, बारम्बार हाम्रोमा आओस्, या एक दिन साउथ इन्डियन खाओस्, एक दिन चाइनिज खाओस्, इन्डियन खाओस् होइन।
हजुर
अनि पार्टी हल पनि छ हामी थियौँ अझै।
हजुर हो
म त्यो तरिकाको कन्सेप्टले गर्दाखेरि यसरी मिक्स गराएको, तर पनि अलिकति चुनौती हुन्छ सुरुमा तपाईँको चाहिँ म्यानेज गर्नको लागि अलिकति गाह्रो हुन्छ।
हजुर।
गाह्रो भए पनि अब स्टेप बाई स्टेप रेस्टुरेन्ट चल्दै जान्छ नि तपाईँको, अनि तब चाहिँ काम त्यसै ठिक हुँदै जान्छ।
भनेपछि अब अरू जुन मार्केटमा भएको इन्डियन एन्ड हाक्का चाइनिज रेस्टुरेन्टहरू छन् नि, अब तीमध्येबाट आफ्नो पृथकतालाई चाहिँ कसरी स्थापित गर्नुभएको छ तपाईँले? कस्तुरी रेस्टुरेन्टले कसरी त्यो कुरोलाई चाहिँ नि लगेको छ?
अब आजको डेटमा अब मैले भन्ने हो भने एज अ क्याम्ब्रिजमा अलमोस्ट 15वटा रेस्टुरेन्ट छन् हक्का चाइनिज गरेर होइन, अझ खोल्दैछन्।
हजुर हजुर
मेरो भिन्नता के छ भन्दाखेरि किचन भनेको मेरो मेन पार्ट हो। त्यसमा हरेक हामीले चाहिँ नि कोही अब मैले जस्तै अन्य तरिकाले भन्न खोजेको होइन, कुनै पनि स्टुडेन्टहरूलाई बोलाएर $10 पर आवर दिएर या $12 पर आवर दिएर मान्छेले क्यासमा काम गराएर मान्छेले चाहिँ नि पैसा कमाउने माध्यमले चाहिँ नि तपाईँको किचन चलाएका हुन्छन् होइन, एउटा सेफ राखेर।
हजुर।
म त्यसो गर्दैन। म चाहिँ नि आज त किचनमा पनि आज 6जना सेफ छन् हेर्नुहोस्, एज हाइफाई।
एउटा युनिटमा।
अब मेरो जो अहिले रेस्टुरेन्ट छ कस्तुरीमा 6जना सेफ छन्, त्यो आजको डेटमा चाहिँ नि एउटा रेस्टुरेन्ट त्यति सेफ राखेर चलाएको झ्याप कमै देखिरहेको छु होइन, त्यो कभरको लागि।
हजुर हजुर हजुर
तर चाहिँ प्रब्लम के छ भन्दाखेरि त्यो सेफ पाल्न सक्ने क्षमता हुनु पऱ्यो मान्छेहरू होइन।
हजुर
अब आज रेस्टुरेन्ट खोलेको मैले अगस्त 14 को ग्रान्ड ओपनिङ गरेको, आजमा रेस्टुरेन्ट चलिरहेछ। अझै पनि आजको डेटमा चाहिँ नि अझ क्याम्ब्रिजमा I think top रेस्टुरेन्टमा चलिरहेछ होला। अझै मैले चाहिँ पैसा कमाएँ या नकमाऊँ होइन, नयाँ रेस्टुरेन्ट कि त म त बिल्ड गरेको चिज हो त होइन।
हजुर हजुर
सुरुको 3 साल त मलाई चाहिँ अझै पनि बनाउँदैछु, त्यहाँ अझै के कमी हुन्छ थाहै पाउन सकिँदैन हेर्नुहोस्।
हजुर
त्यही भएर मेरो कस्तुरी भनेको अलिकति अब चाहिँ नि म ओरिजिनल जो ट्रेडिसनल सेफहरू हुनुहुन्छ उहाँलाई राखिरहेको छु। बाहिर सर्भिस हाम्रो राम्रो छ, मेरो कन्सेप्टै त्यही छ।
हजुर
अहिले म पैसा कमाउनुपट्टि नलगाएर मैले कस्टमर सर्भिस अनि तपाईँको चाहिँ नि तपाईँको खाना अनि आएर चाहिँ नि तपाईँको इन्भाइरोमेन्टलहरू मैले चाहिँ अलिकति राम्रो गर्ने कोसिस राखेको छु।
हजुर
त्यही भएर त आजको डेटमा हेर्नुहोस् कति एज अ तपाईँका एमपी लिडरहरू, तपाईँका क्याम्ब्रिजका डक्टरहरू अनि लोयरहरू सबै चाहिँ नि हामीसँग आबद्ध छन् हेर्नुहोस्
हजुर। भनेपछि अब यो कस्तुरीलाई अब विस्तार गर्ने पनि योजनामा हुनुहुन्छ फ्रेन्चाइज?
होइन। कस्तुरी अलरेडी यो तपाईँको ट्रेडमार्क भयो हेर्नुहोस् होइन, जस्तै यो टिमोटनको हार लगाएको छ त्यस्तै कस्तुरीले यो ट्रेडमार्क पाइसकेको छ।
हजुर हजुर
अब अझै यसलाई मैले 1-1.5 साल चलाएर आफू बलियो भइसकेपछि अनि मैले पनि फ्रेन्चाइज दिनुपर्छ कि म सोचिरहेको छु। म आफै चाहिँ नि अब खोल्दै अब हरेक प्रोभिन्समा पनि दुई चारवटा अझै बढाउनु पर्छ जस्तो फिलिङ गरिरहेको छु मैले।
हजुर हजुर। अब ल मानिलिउँ मैले आफूले चाहिँ नि कस्तुरीको फ्रेन्चाइजमा चाहिँ रेस्टुरेन्ट खोल्नु पऱ्यो भनेदेखि चाहिँ मैले के के प्रक्रिया पुरा गर्नुपर्छ?
एउटा यस्तो हुन्छ हेर्नुहोस्, अब एउटा रहर हुन्छ, एउटा चाहिँ नि बिजनेस गर्छु भन्ने एउटा भावनाभित्रबाट हुन्छ होइन। अब चाहिँ त्यस्तो रहर भएर गरेर काम छैन। मैले गर्छु, भित्र बिजनेस गर्छु, मैले मेरो पेसा यही हो, मेरो लाइन यही हो भनेर चाहिँ भित्रबाट जो आउँछ नि एउटा एनर्जी, त्यो चाहिँ छ भने तपाईँले अब कस्तुरीमै आएर 6 महिना या एक साल काम गरेको हुनुपर्छ, त्यहाँको बारेमा बुझ्नु पऱ्यो, त्यहाँको रेसिपी जान्नु पऱ्यो, अनि बल्ल ट्रेनिङ बकाइदा हामीले दिन्छ 6देखि लिएर 1 सालसम्मको।
हजुर हजुर। ट्रेनिङ दिनुहुन्छ बकाइदासँग? हजुर हजुर
तपाईँ जबसम्म फिट हुन्न तबसम्म रेस्टुरेन्ट खोलेर तल दिने कुरो हुँदैन हेर्नुहोस्, किन भन्दा तपाईँले गर्दा त्यो मेन फ्रेन्चाइजको पनि तपाईँको नाम खराब हुनसक्छ।
हजुर।
सबभन्दा पहिला हामीले चाहिँ नि तपाईँलाई ट्रेनिङ दिएर अनि पास गराइसकेपछि अनि बल्ल हामीले स्टार्टिङदेखि पुरा हेल्प गरिन्छ हामीले तपाईँलाई त्यो कस्तुरी खोल्नुको लागि।
भनेपछि आज म अहिले कस्तुरी रेस्टुरेन्ट गएँ अरे होइन भनेदेखि कुन डिस चाहिँ नि तपाईँले रिकमेन्ड गर्नुहुन्छ मलाई?
अब आजको डेटमा भन्ने हो भने as a Nepal, from Nepal right, म नेपालबाट हुँ, तर म सबभन्दा पहिला त म नेपाली खानालाई प्रचार गर्न चाहन्छु।
हजुर
हेर्नुहोस्, सबभन्दा पहिला म हजुरलाई भनिनँ कि मोमोज होइन, जति पनि तपाईँको यहाँका क्यानाडियन मान्छेहरू आउँछन्, जति पनि साउथ इन्डियन एसियनहरू आउँछन्, इभन अफ्रिकनहरू आउँछन्, जसलाई पनि आउँछन्, सबभन्दा पहिला मैले प्रिफर गर्ने मोमोज।
हजुर हजुर। मोमो खोज्छन्। हजुर
किन भन्दाखेरि रेस्टुरेन्ट त चलाइन्छ, बिजनेस चलाइन्छ, तर आफ्नो मातृभूमिको नाम पनि चलाउनु पऱ्यो नि त्यहाँ त हेर्नुहोस्।
हजुर
त्यही भएर मैले प्रोफेसनल दिने भनेको मोमोलाई हो, चाउमिनहरू भयो, मोमोहरू भयो, यस्ता टाइपको चिजलाई दिन्छु र चाहिँ अरू चाहिँ कस्टमरहरूको माथि के डिमान्ड पर्छ उनीहरूलाई के लिन चाहन्छ, तर रिफन्ड अरू पनि गर्नु पऱ्यो, बिजनेस चलाउनु पऱ्यो।
हजुर हजुर।
तर मेरो रिफन्ड भनेको पहिला नेपाली खाना चाहिँ मैले माथि बढाउनु भन्ने छ।
मोमोको कुरा निस्किहाल्यो होइन। अब संसारभरि मोमोलाई टिबेटन फुड पनि भनिन्छ, तर हालाकि अब मोमो चाहिँ नि काठमाडौँ उपत्यकाबाटै नै नेवार समुदायबाट चाहिँ नि तिब्बत गएको अनि त्यसपछि चाहिँ नि संसारभरि चाहिँ नि फैलिएको भन्ने हिसाबको पनि एउटा कथन छ होइन। अब युरोपमा अथवा यता क्यानाडामा अन्य ठाउँ संसारभरिमा धेरै ठाउँमा जानुभयो हेर्नुभयो होइन, मोमोलाई कसरी कुन रूपमा लिएको पाइयो?
अब गौतम बुद्ध जन्मेको इन्डियामा भन्छन् होइन, त्यसलाई भनौँ भनेर थोरै मानिन्छ र हामीले त हाम्रो नेपालीको सानो होइन, मोमो हाम्रो नेपालीको सानो भन्ने मान्छे भन्दै जान्छ।
हजुर। जेनेरल कन्सेप्सन के छ संसारभरि मोमोको बारेमा?
तर अब हेर्नुहोस् जहाँ गयो त्यहाँ त्यस्तै मान्छे भेटिन्छ हेर्नुहोस्, मान्छे पछि नलगाएर हामीले आफ्नो क्युजन हो भनेर त्यसलाई अगाडि बढ्नुपर्छ।
हजुर
हाम्रो क्युजन हो जो त होइन, त्यसमा अन्यथा कुनै पनि छैन होइन।
हजुर हो हो बगाइदियो।
त्यही भएर चाहिँ यसलाई चाहिँ नि मोमो is Nepali dishes, यसलाई नेपालीज भनेर चिनिन्छ र नेपालीज हो र नेपालीज गरेर चिनाउने हो, यसको प्रचार गर्ने जो हामीले
हजुर हजुर हजुर। भनेपछि बेस्ट सेल पनि मोमो नै हो।
छ। हाम्रो मोमो बहुत बिक्छ हेर्नुहोस्। अब हाम्रो मैले त धेरै भन्न मिल्दैन, दिनको मैले I think 1500देखि 2000 pieces मोमोहरू बेच्छु मैले आजको डेटमा पनि।
हजुर ओके।
त्यहाँ खोलेको नयाँ रेस्टुरेन्टमा फेरि पनि अब त्यति बिक्छ र हाम्रो नेपाली दाजुभाइ धेरै आउनुहुन्छ त्यहाँ त्यसको लागि पनि।
हजुर हजुर
इभन भएन भनेर आजकल त तपाईँको जो साउथ इन्डियन कम्युनिटीको मान्छेहरू हुन्छ उहाँहरूलाई मोमो भनेको पर्फेक्ट,
ओके।
त्यति मन पराउनुहुन्छ उहाँहरूले। हुन त हाम्रो बनाउने तरिका राम्रो भएर होला होइन, रेसिपी राम्रो होला भन्नु पऱ्यो, तर पनि हाम्रा मोमो त टप।
हजुर हजुर।
त्यो भएर मलाई सबैलाई रिकमेन्ड गर्ने भनेको त्यही हो।
अब क्यानाडा चाहिँ नि एउटा मल्टिकल्चरल देश हो होइन, अनि अब यसमा चाहिँ नि विभिन्न समुदायका मानिसहरू बस्छन्। अनि अब यी North American Canadian food habit भएका मान्छेहरूलाई चाहिँ नि कसरी एड्रेस गर्नुहुन्छ तपाईँले?
त्यो पर्छ हेर्नु, सबभन्दा ठुलो कुरो कस्टमर सर्भिसमा निर्भर पर्छ।
हजुर
अब कस्टमर सर्भिस भने के हो भन्दाखेरि अगाडि को मान्छे बसेछ, कुन तरिकाको कुरो गरिरहेको छ, त्यसको चाहिँ नि मेन्टली बुझ्नु पऱ्यो आफूले होइन।
हजुर
त्यही भएर चाहिँ नि अब उसलाई सोध्नु पऱ्यो कुन तरिकाको खाना खाने हो, या चाहिँ माइल्ड खाने हो, स्पाइसी खाने हो, क्रिम टाइपको खाने हो, ड्राई फ्रुट खाने हो, ड्राई टाइपको खाने हो, त्यसको मेन्टली बुझेर तपाईँले त्यसलाई चाहिँ कुन प्रकारको खाना दिनु, त्यो चाहिँ कस्टमर सर्भिसमा फरक पर्छ। त्यो बेला मैले भनेँ तपाईँलाई, रेस्टुरेन्ट चलाउनु अगाडि सर्भिस र खाना दुइटै राम्रो हुनुपर्छ।
हजुर हजुर
600वटा सेफ राखेको छु, दुई दुईजना मान्छेहरू राखेको छु, अगाडि 3जना म्यानेजर हुनुहुन्छ, किन भन्दा प्रोफेसनल हो।
हजुर
प्रोफेसनल गरेर गइयो भने कहिले मार खाइन्न।
हजुर
फेरि त्यो 2-4 महिना पैसा कमाइन्न हेर्नुहोस्, त्यो जेबाट गयो भने डराउनै हुन कहिले पनि हेर्नुहोस्।
हजुर। बन्द गर्नुपर्छ अलिकति मनी बन्द गर्ने।
हजुर, त्यो मैले भनेको कुरो त्यो तपाईँलाई त्यसरी हामीले कन्भिन्स गर्न सकिन्छ कस्टमरहरूलाई। कुनै पनि कस्टमर आयो भने हामीले त्यही तरिका खाना दिएर, जस्तै अब प्रायः जसो जमाइकाका मान्छेहरू आउँछन्, उनीहरूलाई मनपर्ने सबभन्दा धेरै गोठ, हामीले त्यही तरिकाको चाहिँ प्रश्न दिनु पऱ्यो होइन।
हजुर हजुर।
प्रायः जसो युरोपियन मान्छे आउँछन्, उनीहरूलाई खाने भनेको चाहिँ कोर्माहरू, बटर चिकनहरू, यस टाइपको यस्तो खाना, त्यहाँ त्यो त्यो चिज हामीले चाहिँ जो वेटरहरूलाई, जो म्यानेजरहरूलाई जो हाम्रो ब्रिफिङ दिन्छ नि, त्यसमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। उनीहरू त्यो चाहिँ इजी छ, त्यति छैन।
अब भविष्यमा के नयाँ गर्ने सोच गर्नुपर्छ? जस्तो अब खानामा पनि एक्सपेरिमेन्ट हुन सक्ला होइन, अथवा विस्तारको कुरो त भनिहाल्नुभयो जसरी अरू अरू प्रोभिन्समा पनि जाने भनेर होइन। अब यस सम्बन्धमा के विचार गर्नुभएको छ अब भविष्यमा?
अब यस्तो हुँदो रहेछ हेर्नुहोस्, अब मैले गर्छु भनेर अगाडि गर्नुभन्दा पनि लकले कहाँ पुऱ्याउँदो रहेछ र आफ्नो चाहिँ नि एनर्जी कतिको छ भित्र त्यो आउँदो रहेछ।
हजुर
अब 99मा मैले 600 रुपियाँमा मैले इन्डियामा भाँडा माझेको हेर्नुहोस्, अब अहिले आएर चाहिँ नि सायद त्यो दुईवटा रेस्टुरेन्ट गर्दाखेरि अलमोस्ट 2.5-3 मिलियनसम्मको सेल हुन्छ होइन।
हजुर
त्यो कहाँदेखि कहाँ पुगिसक्यो त्यहाँ।
हजुर।
अब हिजो अब आफै रेन्ट गरेर रेस्टुरेन्ट चलाइरहेको थिएँ, अब आज आएर चाहिँ आफै युनिट किनेर बिल्डिङ खडा गरेर हेर्नुहोस् होइन। अब मेरो यस्तै छ कि अब चाहिँ नि अझै भगवान्ले साथ दिनुभयो, लकले साथ दिइराख्यो भने मैले चाहिँ नि अब तपाईँको रियल इस्टेट काम गरिरहेको छु साइडमा होइन। अनि रेस्टुरेन्टको विस्तार मैले अल क्यानाडाभरि फ्रेन्चाइजी गर्ने प्लान गरिरहेको छु। र अब यसपछि म चाहिँ नि प्लाजाहरूतिर चाहिँ इन्भेस्ट गर्नुपर्छ कि भन्ने मेरो प्लान छ।
ओके,
तर चाहिँ नि अब हेरौँ के भन्छ अगाडि।
अब ठिकै छ, यहाँको रेस्टुरेन्ट व्यवसायमा झन् सफलता मिल्दै जाओस्, झन् झन् विस्तार गर्दै जानु। अब रेस्टुरेन्ट व्यवसाय बाहेक अब हजुर रियल इस्टेटमा पनि इन्भल्भ हुनुहुन्छ होइन, अनि यस सम्बन्धमा के बताइदिनु न। यहाँ अब क्यानाडामा चाहिँ नि धेरै नेपालीहरू चाहिँ नि यो रियल इस्टेट बिजनेसमा चाहिँ नि लागेका छन् होइन, रियल्टर भएर। अहिले फेरि हाउसिङ क्राइसिस भएको बेला छ अहिले होइन, झन् त्यहीमाथि पनि अब ट्रम्पको चाहिँ नि ट्यारिफको घोषणाले गरेर त अहिले झन् युएसबाट यहाँबाट भ्याकेसनमा जाने, युएस भ्याकेसनमा जाने अनि उताबाट आउने मान्छेहरूमा पनि कमी भइसकेको छ होइन। अनि त्यही हिसाबले अब इकोनोमीमा धेरै नै फरक परिरहेछ, अब पर्नेवाला पनि छ अझै पनि होइन। अब यो कुरोमा केही बताइदिनु न यस सम्बन्धमा, अब रियल इस्टेटको बारेमा कतिको फस्टाउँदो छ होइन?
रियल इस्टेटको बारेमा के छ भन्नु, अब रियल इस्टेटको मार्केट कहिले तल कहिले माथि भएको भएछ हेर्नुहोस्। यसो मार्केट हेर्दाखेरि यसो हेर्दाखेरि 2000 I think 14 to 16मा market बहुत कम थियो, फेरि 17मा फेरि हाई गयो, फेरि गएर लो गयो होइन।
हजुर
अनि त्यो लो भएको बेलामा चाहिँ नि अब जो रिलेटरहरू छ नि उहाँहरूले चाहिँ नि अलिकति गलत भावनाहरू मान्छेमा फैलाइदिएर, तैँले त चाहिँ पहिला कुरो गरेको छैन, म 2020 21 22 कुरो गरिरहेको छु। अब त्यति बेला गभर्मेन्टले 60,000 जो ग्यारेन्टी दिइरहेको होइन, जस्तै इभन उबर ड्राइभर पनि पाएका, अब ट्रक ड्राइभर पनि पाएका, सबैले पाएका, त्यो पैसा कहाँ हालौँ भन्ने भयो। त्यो मार्केटमा गयो, रिलेटरहरू आए।
हजुर
रिलेटरहरू के भन्दाखेरि होइन तैँले आज यो घर किन, तँलाई चाहिँ 50,000 धेरै आउँछ, यसो आउँछ उसो आउँछ भनेर चाहिँ भल्काइदिने हेर्नुहोस्। अनि भड्काइसकेपछि मान्छेहरूले चाहिँ नि त्यो किनिदिने। अब त्यो किनेर चाहिँ आजको डेटमा उनीहरू रोइरहने, घर इन्ट्रेस्ट पनि गयो, घरको प्राइस डाउन भइदियो, ट्रेफको पनि छ यहाँ हेर्नुहोस् होइन।
हजुर
एज म रिलेटर हुँ, तर मैले चाहिँ नि अब म आफै यस्तो भन्नुको नभन्नुपर्ने कुरो हो, तर मैले किन भनिरहेको छु भन्दाखेरि मेरो एउटा मात्रै रिलेटर नभएर मेरो अरू पनि मल्टिपल बिजनेस भएको हुनाले रिलेटर मैले धेरै काम कम गर्छु, तर जो मसँग आउँछ मान्छेहरू मलाई यो हेल्प गर भनेर तिनी मान्छेहरूलाई मैले सही बाटो देखाएर सही तरिकाले मात्रै काम गर्छु उनीहरूसँग।
हजुर हजुर हजुर
मैले प्रायः जसो चाहिँ नि मार्केटमा जाने यसो गर्छु उसो गर्छु भन्ने मैले यो चाहिँ काम गर्दिनँ।
हजुर
अनि अर्को कुरो चाहिँ नि तपाईँको जो यो आजको डेटमा जो रिलेटर भन्छु नि मैले, आजको डेटमा घर किनेर बेच्ने काम गर्न सबभन्दा गलत छ। फर्स्ट टाइम बायरलाई किन्न राम्रो छ, इन्ट्रेस्ट कम छ होइन, अब घरको प्राइस कम छ, तर चाहिँ अरू जो अलरेडी घर भइसकेको मान्छेहरूलाई चाहिँ यो टाइमलाई स्टे गर्न राम्रै मन मान्छु।
हजुर हजुर
तर चाहिँ नि अहिले त्यसलाई चाहिँ नि किनबेच गर्नु भनेको रियल्टर पैसा कमाउनु, तर उहाँहरूलाई केही पनि आउँदैन।
हजुर। मैले आफूले चाहिँ ल फर्स्ट होम बाई गर्नु पऱ्यो भनेदेखि चाहिँ नि के सुझाव दिनुहुन्छ?
फर्स्ट टाइम बाई गर्ने हो भने तपाईँले यो टाइम राम्रो छ हेर्नुहोस्, किन भन्दाखेरि घरहरू चाहिँ नि मार्केट अलरेडी 20-30%मा गिरिसकेको छ, इन्ट्रेस्ट अलरेडी कम दाममा आइसकेको छ, मेरो ख्यालमा 3.8 या 4मा पाइन्छ आजको डेटमा इन्ट्रेस्ट एलेनरबाट।
हजुर हजुर, अहिले कम छ, घटेको छ। हो
तर चाहिँ नि तपाईँलाई घर किन्न परेको खण्डमा सबभन्दा पहिला एजेन्ट हेर्न खोज्नु हो भने एजेन्टको ब्याकग्राउन्ड चेक गर्नुहोस्। तपाईँलाई भोलि दुःख पर्दा उसले चाहिँ नि फुल्ली सपोर्ट गर्छ कि नै।
हजुर
अहिले मुख अगाडि आएर चाहिँ मैले गर्छु, मैले पुरा गराइदिन्छु, यो गर्छु हुन्छ भन्ने, भोलि बिहान चाहिँ नि घर लिइसकेपछि अनि साइड भएर होइन बाबु म त गर्न सक्दिनँ भन्ने त कामले चल्दैन कहिले पनि। त्यस्ता मान्छे धेरै फँसेछन् हेर्नुहोस्।
हजुर
त्यही भएर रिलेटेड यस्तो चुज गर्नुहोस् कि ताकि भोलि बिहान मलाई जरुरत पर्दा यसले मलाई चाहिँ खाल्टाबाट माथि उठाउन सकोस्, इभन मोर्गेज पनि मलाई हेल्प गर्न सकोस् उसले।
हजुर।
अब त्यो तरिकाको मान्छे खोज्नुहुन्छ भने तपाईँलाई चाहिँ नि
भनेपछि सेकेन्ड होम बाई गर्न चाहिँ नि खासै राम्रो इन्भेस्टमेन्ट होइन भन्नु खोज्नुभयो।
राम्रो अपर्च्युनिटी अहिलेको लागि। आजको डेटमा राम्रो छैन सर।
यदि त्यसो हो भनेदेखि अब किन रियल इस्टेट बिजनेस त अभियसली भने एउटा राम्रो चाहिँ नि इन्भेस्टमेन्ट भनिन्छ नि त होइन। त्यसो भएदेखि सेकेन्ड होम बाई नगर्ने भनेदेखि चाहिँ नि केमा इन्भेस्ट गर्ने भनेर रिकमेन्ड गर्नुहुन्छ त?
तपाईँको मैले घरमा इन्भेस्ट नगर्नु भन्न खोजेको होइन, तर मैले चाहिँ नि जो तपाईँको गर्नु त पर्छ गर्ने मान्छेले होइन, तर मैले भन्न खोजेको चाहिँ नि आजको डेट जो चाहिँ नि ट्र्याप चलिरहेछ हेर्नुहोस्, कतिखेर ट्र्याप लाउने कतिखेर नलाउने, मार्केट कता जान्छ थाहै छैन, तपाईँको गभर्मेन्ट चेन्ज हुँदैछ यति बेला, अब यो बेलालाई 2-4 महिनालाई स्टक गर्दा राम्रो होला भने म त्यो तरिकाले खोजेको होइन।
आजकै डेटमा? हजुर अँ
इन्भेस्ट त गर्नै पर्छ कहीँ न कहीँ गर्ने मान्छेले होइन, इन्भेस्टरले।
ए
अनि अरूतिर चाहिँ नि अब आजको डेटमा फेरि अर्को के रेस्टुरेन्ट राखेर रेस्टुरेन्ट खोल्ने मान्छेले धमाधम रेस्टुरेन्ट खोलेको खोलेको छैन हेर्नुहोस्।
हजुर
एकातिर एउटा गभर्मेन्टले त्यो चिज कम गरेर राख, एक चिज के कमाएर राख्यो भने एकातिर लोन पनि दिइरहेको फेरि हेर्नुहोस्, त्यो पैसाले त्यही लोनले चाहिँ रेस्टुरेन्ट खोल्ने धमाधम चलिरहेको।
हजुर
अब त्यो पनि मैले आजको डेटमा मैले गर्नु छ भन्दिनँ, किन भन्दाखेरि हिजो चाहिँ नि जो तपाईँको मोर्गेज $2000 थियो एउटा नर्मल मान्छेको, जो तपाईँको चाहिँ नि 1.52%को इन्ट्रेस्टमा, आज त्यही मान्छेको मोर्गेज गएर $3500 भइदिएछ।
हजुर
इन्ट्रेस्ट बढेर, इन्कम त्यही छ, बढे होइन, या 25 सेन्ट $1 मात्रै बढिरहेको छ। अब बिचमा कति ग्याप भयो भन्दाखेरि $1500।
हजुर।
त्यो $1500 त्यो मान्छेले बिचरा गएर चाहिँ नि रेस्टुरेन्ट खाने, सपिङ गर्ने, बिजनेस बढ्थ्यो नि, जब बढ्थ्यो नि त्यहाँ, त्यो चिज गुम भयो हेर्नुहोस्।
भनेपछि अब मोर्गेज बिना त घर किन्ने यहाँ सम्भवै भएन यहाँ लगभग लगभग होइन। भनेपछि तपाईँले क्लाइन्टलाई चाहिँ नि मोर्गेज लिनलाई कसरी हेल्प गर्नुहुन्छ?
अब इक्जाम्पल मैले के भन्छु भन्दाखेरि जो पनि घर किन्ने मान्छे हुनुहुन्छ उहाँहरूलाई मैले के सुझाव दिन्छु भन्दाखेरि राम्रो लेटर पक्रिनुहोस्, जसले चाहिँ नि तपाईँको मोर्गेज गर्छ, स्टार्टिङदेखि क्लोजिङ बेलासम्म चाहिँ तपाईँलाई हेल्प गर्छ, तपाईँलाई चाहिँ केही चाहिँ अलिकति तलमाथिको अनुभव पनि हुन दिँदैन, हरेक टाइममा तपाईँको लागि फलो गरिरहेको छ र तपाईँको कुराको एन्सर दिइरहेको छ, तपाईँलाई अगाडि बढाइरहेको छ। त्यस्तो रिलेटर चुज गर्नुहोस् पहिला सुरु। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि अब इक्जाम्पल मैले आफ्नो दिन्छु होइन, अगर मसँग मैले धेरै त भन्न मिल्दैन, मैले चाहिँ 2021मा लाइसेन्स ल्याएको, अहिलेसम्म मैले धेरै गरेको छैन, 40वटा जति मैले डिल गरेँ होला, जस्ट मैले किनाइदिनु मात्रै काम गरेको छु, लिस्टिङ मैले गर्दिनँ हेर्नुहोस्, किन भन्दा त्यति टाइम मसँग नभएको हुनाले म अरू कसैलाई दिन्छु, जो मसँग घर किन्न उनीहरूलाई मात्रै किन्छु र त्यो किन्ने मान्छेलाई मोर्गेजमा आफै गराइदिन्छु।
हजुर हजुर हजुर
किन भन्दाखेरि जब मैले कुरो आयो नि पहिला तपाईँको साफ्रन कतिखेर खोल्नु थियो भनेर, जब 2016मा मैले चाहिँ साफ्रन खोलेको थिएँ, त्यति बेला क्याम्ब्रिज बहुत कम रेस्टुरेन्ट थिएँ। त्यति बेला म बिल्डरसँग भेट भएँ, ब्याङ्कका मोर्गेज ब्रोकरसँग भेट भएँ होइन, ब्याङ्कका म्यानेजरसँग भेट, त्यति बेला मेरो राम्रो लिङ्कहरू भयो, धेरै कनेक्सनहरू भयो।
हजुर।
त्यो कनेक्सन अहिले त्यही कनेक्सन भएको हुनाले मैले रजिस्टरमा मैले लाइसेन्स ल्याएको हेर्नुहोस्। अनि आज आएर जस्तै इक्जाम्पल तपाईँले मसँग घर किन्नु खोज्नु हो भने पहिला सबभन्दा पहिला म तपाईँको इन्कम सोध्छु, तपाईँको फ्यामिलीको बारेमा सोध्छु मैले। भोलि बिहान तपाईँले घर किनेर चाहिँ नि किन्न त किन्नुभयो, किनिसकेपछि तपाईँले घर चलाउन सक्नुहुन्छ कि नै, त्यो पनि हामीले हेरिदिनु पर्ने स्थिति आउँछ हेर्नुहोस् होइन। त्यो रिलेटर काम हो हेर्नुहोस्, रिलेटर काम घर मात्रै किनेर छोडिदिने होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ एक साल पछिसम्म हुने प्रक्रियाहरू जो छ, जस्तै अब चाहिँ नि दिन पऱ्यो नि सर, तपाईँको त्यो इन्कमले त पुग्छ कि नै, त्यो घर चल्छ कि नै।
फाइनेन्सियल नलेज पनि दिने सँगसँगै।
भोलि बिहान राति सुत्दाखेरि घर किनेर चाहिँ एक महिनासम्म त खुसी भइन्छ, एक महिना पछि चाहिँ राति सुत्न सकेन के गर्नुहुन्छ
भनेपछि नेपाली समुदायमा चाहिँ नि मोर्गेजमा चाहिँ नि समस्या भएको भनेर यताकता सुनिन्छ नि, धेरै समस्याहरू छन्। अब यस्ता कुराहरू चाहिँ नि तपाईँ आफैले नि नजिकबाट देख्नु भएको छ?
सर? यो मैले धेरै देखेको छु, धेरै फसा परेका छन्, म धेरै हेल्प पनि गरेको छु हेर्नुहोस्।
के सुझाव? हजुर, कसरी सुल्झाउनु भएको छ त्यस्तो कुरा?
अब यिनी चिजहरूलाई के छ भन्दाखेरि मैले काम धेरै कम गर्छु, तर मैले एलेन्डरसँग मात्रै गर्छु हेर्नुहोस्।
हजुर, ओके।
अब जस्तै तपाईँलाई घर चाहिए, तपाईँको क्रेडिट धेरै खराब छ अनि तपाईँसँग केही प्रब्लम छ, पैसा छ भने त्यस्तो केसमा फेरि एलेन्डर लिन झ्यापै मान्दैन हेर्नुहोस् होइन। त्यो केसमा जाँदा चाहिँ बिल्डरहरूले पनि एलेन्डरै काम गर्छ, त्यसमा चाहिँ 2% या चाहिँ 0.1 0.2% मात्रै एक्स्ट्रा हुने हो।
हजुर
तर मेरो विचारमा चाहिँ के भन्छु भन्दाखेरि तपाईँले घर किन्नुभन्दा पहिला तपाईँले आफ्नो मर्गेज प्रि अप्रुभ गर्नुहोस्, अनि घर किन्नु बल्ल सजिलो हुन्छ तपाईँलाई।
हजुर
त्यसो गर्दाखेरि तपाईँ कहीँ फसिने कुरो हुँदैन।
हजुर
तर एजेन्टहरूले के गर्छन् भन्दाखेरि अब जस्तै इक्जाम्पल अब तपाईँ चाहिँ नि ए हुनुभयो, बी थिम गएर घर किन्ने भन्नुभयो, तपाईँले राम्रो मान्छे तपाईँको एकदम पेटेन्टी दोस्त हो, साथी हो होइन, ट्रस्ट गर्नुहुन्छ उसलाई, अनि उसले पनि तपाईँलाई ट्रस्ट गर्छ, तपाईँले पनि गर्नुभयो होइन। ऊ त रियल्टर भइहाल्यो, उसले तपाईँलाई चाहिँ नि बगाउने चाहिँ भयो।
हजुर
तपाईँले साथीहरू गर्छ भनेर जानुभयो, उसले घर किनाइदियो तपाईँलाई, एनटिएममा गएर के भयो अनि आएर चाहिँ नि उता मोर्गेज पनि भइँदैन के पनि भइँदैन भन्दा यसले फसाइदियो यार, यसले यस्तो भयो यार भन्ने कुरा चाहिँ नि नेपाली प्रक्रिया भइरहेछन्, फँसेका छन्।
हजुर
अब बिचरा साथी हो, गर्ने के तपाईँले के गर्नै पाउनुहुन्न, गर्नै सक्नुहुन्न, त्यो आत्माले दिँदैन।
हजुर।
त उसले गर्ने कुरो त उसको 8,000 कमाइले गर्दाखेरि तपाईँलाई कति नोक्सान भयो उसले त थाहा नै हेर्नुहोस्, ऊ 8,000 कमाउने पछि लागेको छ। तर यहाँ के छ भन्दाखेरि यो सिनेरीमा तपाईँले सबभन्दा तपाईँलाई मात्रै नभएर सबैजना साथीहरूले जसले नेपाली कम्युनिटीमा घर किन्दै हुनुहुन्छ, जसले जे गर्दै हुनुहुन्छ, सबभन्दा पहिला मोर्गेजको ध्यान दिनुहोस् अनि बल्ल घर किन्ने हेर्नुहोस्। मोर्गेज भएन भने तपाईँलाई चाहिँ हमेसा दुःख दिन्छ, घर किनिसकेपछि पनि राति यहाँ सुत्न सक्नुहुन्न, तपाईँलाई अर्को दिन उठ्दाखेरि गाह्रो हुन्छ, चाहिँ के हुन्छ प्रब्लम भन्ने कुरो। यही प्रक्रिया नेपाली समाजमा चलिरहेको छ।
वर्स्ट केस सिनारियो के फेस गर्नु सक्छ मान्छेले?
वर्स्ट केस सिनेरियो त हेर्नुहोस्, अब एकजना म नाम लिन चाहन्न होइन, एक दुईजनाकै दुई तिनजना चाहिँ हुनुहुन्छ यहाँ।
हजुर हजुर।
अब उहाँहरू पनि यही बिजनेस लाइन हुनुहुन्छ, मेरो लाइनमा हो होइन, तर रेस्टुरेन्ट बिजनेसमा हुनुहुन्छ होइन।
रेस्टुरेन्ट बिजनेसमा? हजुर
उहाँहरू अब काम अरू कससँग गर्नुभएछ साथीहरूसँग, अनि मसँग चाहिँ यसो यसो प्रब्लम भयो भनेर आउनुभएको थियो।
हजुर।
अनि म त्यो केसमा चाहिँ सबै कुरो बुझ्दाखेरि मैले भन्छ नि अब मोर्गेज मैले त्यति बेला कस्तो गराएको थिएँ भन्दाखेरि हेर्नुहोस् उहाँलाई, अब उहाँको इन्कम इन सबै, तर मान्छेहरूले चाहिँ युजलेस गरेर चाहिँ क्या अब के भएछ भन्दाखेरि घर किनाइदिएछन्। अब इक्जाम्पल घर किनाइसकेपछि के हुन्छ भन्दाखेरि मेजर ब्याङ्क भनेको 5वटा छन् क्यानाडामा होइन, अनि बिचमा एउटा बसेको हुन्छ ब्रोकरेज। ब्रोकरेज भनेको चाहिँ नि एउटा चाहिँ नि मेजर बे भनेको ए ब्याङ्कहरू भनेको एलेन्डर भनेको ए भयो, यो भनेको तपाईँको मोर्गेज ब्रोकरमा बी भयो, अनि रियल इस्टेट भनेको 3 भयो, एजेन्ट भनेको चौथा भनेको चाहिँ नि तपाईँको चाहिँ नि क्लाइन्ट हुनुभयो तपाईँहरू जस्तो होइन।
ब्रोकर। हजुर।
अब त तपाईँले यो रियल इस्टेट पक्राउनुहुन्छ होइन, अब यो रियल इस्टेट चाहिँ ब्याङ्कसँग कनेक्सन नभएको मान्छे छ भने उसले यहाँ लिएर आउँछ, ब्रोकर लिएर आउँछ।
ब्रोकरलाई ल्याएर दिनुहुन्छ।
ब्रोकरमा चाहिँ नि अब एउटा ब्रोकर ओनर हुन्छ, उसले 10जना रिलेटर राखेको हुन्छ। त्यो 10जना रिलेटरमा चाहिँ नि तपाईँको चाहिँ नि के गर्छ भन्दाखेरि अब काम पाल्न त पऱ्यो तिनीहरूलाई, अफिस खर्च दिनु पऱ्यो, पैसा कमाउने कमाउने भन्दाखेरि उसले चाहिँ नि यतिबाट यसले यहाँबाट कमाउने हो, मऱ्यो त उयो त घर किन्ने मान्छे जो होइन।
हो हो।
यिनीहरूले के गर्छ, 5वटा ब्याङ्कमा फाइल पठाउँछ, अनि यो ब्याङ्कले जहाँ आफूलाई फाइदा हुन्छ नि त्यहाँ मात्रै यसले फाइल हाल्छ, उसले चाहिँ यसको बारेमा सोध्दैन हेर्नुहोस्
आफ्नो अनुकूलको भएर आउने भयो
होइन, अब उसले यो बारेमा सोध्दैन। त्यही भएर मैले भन्छु कसले पनि मान्छेको साथमा ब्रोकरेजमा डाइरेक्ट नगरेर सिधै क्लाइन्ट टु ब्याङ्कको मान्छेहरूसँग कनेक्सन गरेर म गर्न सक्छु भने आँखा बन्द गरेर घर किन्नु हुन्छ। मैले गरिदिन्छु त्यही हो। फेरि हेर्नुहोस्, म ब्रोकरेजभित्र कहिले जान्न हेर्नुहोस्, म सिधै डिल ब्याङ्कहरूसँग गर्छु, ब्याङ्कहरूसँग मोर्गेज गराइदिन्छु, ब्याङ्कहरूसँगै तपाईँको चाहिँ नि तपाईँलाई आपसमा फेस गराइदिन्छु, म बिचमा पर्दैन हेर्नुहोस्।
हजुर,
त्यो तरिकाको म ग्यारेन्टी गराएर चाहिँ मैले घर किनाइदिन्छु हेर्नुहोस्। उसलाई चाहिँ आजसम्म जति पनि घर किनेका मेरो मान्छेहरू छ, नाम पनि भन्न सक्छु मैले, कहीँबाट मेरो बारेमा फिडब्याक पाउनुभयो भने मलाई भन्नु होला।
राम्रो।
त्यति मैले ग्यारेन्टी गर्न सक्छु।
ल, धेरै धेरै राम्रो,
धेरै काम गर्दिनँ, कम गर्छु तर राम्रो गर्छु।
धेरै राम्रो, धेरै राम्रो। अब मलाई अब जान्न मन लागेको, अब तपाईँ अब एनआरएन क्यानाडाको चाहिँ नि सदस्य पनि हुनुहुन्छ होइन? त्यहाँनिर जस्तो अब युरोपमा हुँदादेखिबाट नै के अरे तपाईँ यस ठाउँमा चाहिँ नि संलग्न हुँदै आउनुभएको थियो होइन? अब यहाँ क्यानाडा आइसकेपछि चाहिँ नि कस्तो किसिमको संलग्नता छ यसमा बताइदिनुहोस् न, जुन हाम्रो एनआरएन क्यानाडासँग सम्बन्धित कार्यक्रमहरूमा।
म एउटा सोसियल मान्छे हेर्नुहोस्, मलाई घुम्न फिर्न खुब मनपर्छ।
हजुर
आजसम्म काउन्ट गर्ने भने त अलमोस्ट 45 कन्ट्री घुमेँ होला म होइन।
हजुर
अब तपाईँको युरोपमा हुँदाखेरि म एनआरएनको सल्लाहकार भएर काम गरिरहेको थिएँ। अनि युके आयो, युकेमा आउँदाखेरि एनआरएनको अलिकति फाटो धेरै भएको हुनाले म चाहिँ नि एउटा लुम्बिनी वेलफेयर सोसाइटी भनेर खोलिएको थियो, त्यसमा पनि एउटा उपाध्यक्षको काम गरिरहेको थिएँ म पनि। र क्यानाडा आएर पनि अब 5-7 साल त अलिक गाह्रै भयो, त्यसमा म सोसियल काम लाउन सकिएन, अलिक फ्यामिली लाइफ भइसकेपछि। अहिले तपाईँको विगत 3-4 सालदेखि सोसियल वर्कमा काम गरिरहेको छु। अब जो गरिब दुखीहरूलाई हेल्प गरिरहेको छ।
हजुर
जबहरू जस्तै अब प्रब्लम भएको थियो तपाईँको कोरोनाको टाइममा मान्छेहरूलाई जब मिलेको थिएन।
ओके।
मैले इभन सानो रेस्टुरेन्टमा पनि मैले 14 जना स्टुडेन्टलाई काम दिएछु, एक एक घन्टा 2-2 घन्टा भए पनि बिचरा आएर चाहिँ नि काम गरौँ काम छ भन्ने चाहिँ उनीहरूलाई भावना आओस् भनेर म घर बसेर यस्तै जब दिएको मान्छे हेर्नुहोस् होइन। त्यसपछि मैले के सोचिरहेको थिएँ भन्दाखेरि अब एनआरएन क्यानाडामा पनि अब साथीभाइहरूले तपाईँ यहाँ आउनुपर्छ भन्ने एउटा सानो सानो धारणाहरू दिनुभयो र मैले सोचेँ ठिक छ, अब चाहिँ हामी यहाँसम्म पुग्यो भने अरूलाई पनि हामीभन्दा जो जो मैले सुरुमा स्ट्रगल गरिरहेको थिएँ उहाँ जस्तै मान्छेहरू धेरै हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले चाहिँ नि यो सोसियल वर्कमा ल्याएर एउटा माध्यम क्यानाडा एनआरएन क्यानाडामा एउटा वेस्टर्न ओन्टारियोको तर्फबाट उठेको थियो र जित्यो जित्यो। त्यसपछि अहिले स्पोर्ट कोअर्डिनेटरको रूपमा अल क्यानाडा भएर काम गरिरहेको थियो, त्यसमा पनि धेरै राम्रो काम भइरहेको ठिकै छ, राम्रो छ भनौँ।
हजुर
यसमा पनि एक्सपिरियन्स राम्रो पाइयो।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन? अब तपाईँले गर्नुभएको रेस्टुरेन्ट व्यवसाय जुन छ होइन, यसको बारेमा धेरै नै बताउनु भयो। अब कसरी आफूले स्वयं आफूले पनि कसरी सुरु गरेकोदेखि लिएर होइन, के कस्ता चुनौतीहरू आइपऱ्यो भनेर। अब छोटकरीमा भन्नुपर्दाखेरि रेस्टुरेन्ट बिजनेस गर्नका लागि इच्छुक कोही नेपाली छन् भनेदेखि चाहिँ नि के सुझाव दिन चाहनुहुन्छ?
मैले जो रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ, जसले इन्ट्रेस्टिङ गर्नुहुन्छ, कसैको हावादारी गफमा नहिँड्नुहोस्, काम सिक्नुहोस्, खुद तपाईँमा बल हुनु पऱ्यो होइन।
हजुर हजुर
तपाईँले काम गर्न सक्छु, मेरो आफ्नो खानामा कन्फिडेन्स छ भन्नुहुन्छ भने या तपाईँसँग या गतिलो म्यानेजमेन्ट छ भने बल्ल रेस्टुरेन्टलाई पैसा लाउनुहोस्। रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ कहिले पनि ब्याकग्राउन्ड अलमोस्ट 6 महिनासम्मको पैसा ब्याक राखेर हिँड्नु होला, किन भन्दाखेरि रेस्टुरेन्ट लाइन बडा हाई रिस्क हो।
हजुर
त्यही भएर चाहिँ नि त्यो चाहिँ लिएर हिँड्नु होला र झ्याप्प कसैको लहलैमा बहबैमा आएर रेस्टुरेन्ट नखोल्नु होला र चाहिँ एकचोटि चाहिँ नि राम्रो मान्छेहरूसँग सल्लाह लिएर लोकेसन वाइज सल्लाह लिएर बल्ल अगाडि बढ्नु होला। त्यसमा चाहिँ नि तपाईँको फ्यामिलीको सबैको भलो हुन्छ, होइन भने धेरै सामना चुनौती गर्नुपर्ने हुन्छ, जो अहिले नेपाली समाजमा धेरै देखिराखेको छ।
हजुर हजुर। अब तपाईँ यस्तो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ होइन, धेरैवटा चाहिँ क्षेत्रमा संलग्न हुनुहुन्छ। अब यस सम्बन्धमा चाहिँ नि सम्पर्क गर्नु पऱ्यो भनेदेखि चाहिँ नि अब जेनरल मान्छेले चाहिँ नि कसरी सम्पर्क गर्ने हजुरलाई?
कस्तुरी रेस्टुरेन्ट भन्ने छ र चाहिँ त्यो त्यहाँ कस्तुरी क्यामेरा सर्च गर्नु चाहिँ म हमेसा त्यही हुन्छु।
हजुर।
र दोस्रो कुरो मेरो फोन नम्बर तपाईँको 416-528-6270। अनि मलाई सिधै मेरो कुल सापकोटा भनेर गुगलमा सर्च गर्दा पनि तपाईँ मेरो नाम सिधै अगाडि पाउनुहुन्छ, त्यहाँ पनि सर्च गर्न सक्नुहुन्छ एनी टाइम। अनि तपाईँहरूलाई चाहिँ नि इभन घर किन्नको लागि, मोर्गेजको लागि या तपाईँ रेस्टुरेन्ट खोल्नको लागि या अरू कुनै तपाईँको जस्तै सोसियल वर्कको लागि जे तपाईँहरूलाई जरुरत पर्छ, जे चिजको तपाईँ चाहिँ नि बुझ्न जान्न खोज्नुहुन्छ, तपाईँले अलवेज मलाई चाहिँ नि एनी टाइम इन 24/7 जहिले पनि मलाई फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। अनि म अलवेज हजुरहरूको प्रति तत्पर हुनेछु।
ल, अन्त्यमा अब आफ्नो नेपाली समाज, नेपाली समुदायहरूलाई के भन्न चाहनुहुन्छ?
भन्दाखेरि अब अहिलेको जो पहिलाको जस्तो नेपाली समाज अहिले छैन, अहिले धेरै नेपालीहरू क्यानाडामा भइसकेछौँ हामी। अहिले यो पनि ठुलो गर्वको कुरो हो। अहिले अब जस्तै अब भनौँ न, अब अर्को कुरो के थियो भन्दाखेरि अहिले मलाई पनि तपाईँको क्याम्ब्रिजबाट नेपाली समुदायको हिसाबले भन्नुपर्दाखेरि जस्तै हाम्रो विजय पौडेलजी हुनुहुन्छ, उहाँ पनि अहिले चाहिँ कन्जर्भेटिभमा आइसक्नु भएको छ होइन।
हजुर।
अब अहिले मलाई पनि चाहिँ एउटा सिटीबाट चाहिँ वार्डमा उठ्न पर्छ भनेर मलाई पनि अहिले चाहिँ प्रेसर आइरहेको थियो, साथीहरूले मलाई भनिराख्नु थियो, तर अहिलेसम्म त्यहाँ त पुगेन। तर पनि अब हाम्रो नेपाली समाजमा के भन्छु भन्दाखेरि हाम्रो नेपालीको सान लिएर अगाडि बढौँ, गलत कामहरू कहिले केही नगरौँ, गर्नुभन्दा पहिला ध्यान दिएर अगाडि बढौँ, इच अदर्स हेल्प गर्ने कोसिस गरौँ, कसैको खुट्टा तान्ने काम नगरौँ। म त यही भन्छु, हेर्नुहोस् हाम्रो इज्जत कहिले पनि जो नेपालीको सान अगाडि बढाएर हिँड्नु भन्छु मैले सबैलाई।
आफ्नो व्यस्त समयका बावजुद पनि क्याम्ब्रिजदेखि ब्राम्पटन आइदिएर स्टुडियोमा आइदिएर हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
किन भन्दाखेरि यति खुसी भएमा आज कि चाहिँ तपाईँहरूको यो पहिलो स्टुडियो ओपन गर्नु हो होइन, यो फर्स्ट अफिस हो।
हजुर।
तपाईँहरूले मलाई यति राम्रो अपर्च्युनिटी नेपाल कान्ति टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु र म आभारी छु हजुरप्रति।
यसै सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो नेपाल कान्ति टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ एपिसोड लिएर यहाँहरूमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रमको प्रस्तोता श्रीबसलाई पनि बिदा दिनुहोस्।